कतिजनाको श्रीमान श्रीमती मिलाइदिएको छु, कतिजनाको घरमा लडाइँहरू झगडा भएको मिलाइदिएको छु। म रक्षकी पनि हो। ए कति मिलाइदिएको छु। कसैको पुलिसले पनि मेरो कुरा सुन्छ।
गरेको। अनि त्यसमा चाहिँ अब 6 महिना भइसकेको थियो त्यो मोबाइल हराएको। अब त्यो आयो, अब कसरी आयो त्यो पनि मलाई थाहा छैन।
अनि मैले त्यो कपडाहरू मिलाएँ,
उहाँको सिरानी मुनि भेटाएँ कि मैले एक फर्स्ट दिनमै सुत्नु भएको उहाँ चाहिँ।
कपडाहरू मिलाएँ, अनि मैले पानी पारिदिएँ। अनि मैले कोसिस गरेँ, I try my best. भगवान्ले के भनेको छ, तिमी कोसिस गर म पुऱ्याउँछु, तिमी हिम्मत गर म साथ दिन्छु।
एउटा कालो भूत छ भन्छ, मैले सपनामा पनि ठ्याक्कै देख्छ है। अनि अब कोहीले 1 लाख रुपियाँ माग्छ, कोहीले 25,000 रुपियाँ माग्छ, कोहीले 15,000 उपचारको लागि हामी गएर त्यहाँ उपचार गरिदिन्छु, त्यो निकालेर पठाइदिन्छु भन्छ है।
उपचारको लागि
टाल्न आन्डाभुँडी नगएको बिना रोगको मान्छेलाई मैले उठाएको छु। म मतवारी हो, म तामाङ हो, तर म मतवारी हो।
तपाईँले कसरी अवतार लिनुभयो? तपाईँ अवतार चाहिँ के के हो भनिदिनुहोस् दर्शकहरूलाई।
म त हजुर, म त मृतक सरजीवन हो। अनि म पुनर्जीवित भएर आएँ। मैले एकदम हिक्मत गरेँ, आँट गरेँ, आँट गरेर म अहिले शक्तिले जीवित छु। सत्ता मलाई जानु दिएन, तर मलाई भत्ता आएन, तर मलाई शक्ति आयो, दुनियाँको रक्षकी भएर बाँचेको छु। अहिले मैले न डक्टर नसकेको बिरामी, धामिझाक्रीले नसकेको, कारण नआएको, अन्नबुढी नगएको बिना रोगको मान्छेहरूलाई मैले उठाएको छु। र त्यस्तो कसरी भने मेरो धेरै मान्छेहरू छ, तपाईँलाई म मेरो मोबाइलमा पनि रेकर्ड छ, म धेरै देखाइदिउँला। र त्यही मध्ये पनि एउटा तत्काल मलाई चाहिँ मिडियाहरूले पानी पारेर, मैले कहिले पनि पानी पारेको सुन न, यता सुन, अब कहाँ पानी पारेर देखाउ भन्यो।
पानी चाहिँ तपाईँले साँच्चीको आकाशबाट पानी पर्न सक्नुहुन्छ तपाईँले?
अनि मैले पानी पारिदिएँ। अनि मैले कोसिस गरेँ, I try my best. भगवान्ले के भनेको छ, तिमी कोसिस गर म पुऱ्याउँछु, तिमी हिम्मत गर म साथ दिन्छु, भगवान्ले भनेको छ। अनि तिमी कर्म गर म पुऱ्याइदिन्छु, तर सतमार्गमा लाग भनेको छ भगवान्ले। म त सतमार्गमा गरेको छु, हिम्मत पनि गरेको छु, सबै गरेको छु। चोलाले आइमै भएकोले अलिकति हेला गर्यो, तर पनि म बाँचेको छु। अरू अरू जाँड खाने, रक्सी खाने, सडकमा लड्ने, तेल पस्ने, म त समाजसेवी नेत्री भएर पनि अझ खुल्लम खुला हिँडेको छु। म निर्विरोध अध्यक्ष पनि हो स्वयम्भू।
चण्डी माता ज्वालाले चाहिँ पानी पार्छु भन्नुभएको थियो, सत्यता हो भनिदिनुहोस् तपाईँले। सत्य कति सत्य छ ल भेरिफाई गर्नु दर्शकहरूलाई, सत्य असत्य।
ओ ल
उहाँले मैले मिडियामा देखेर पानी पारेकै देखेर म उहाँलाई चाहिँ शक्ति रहेछ भनेर चाहिँ उहाँलाई पशुपतिमा छ भनेर म खोजेर उहाँलाई भेट भयो।
खोज्दा खोज्दा मिडियाको सम्पर्कबाट
भनेपछि यहाँ पनि सम्पर्क गर्दै मिडिया मार्फत उहाँसँग भेट्नुभयो। यहाँको शुभ नाम चाहिँ
मेरो कान्छी घिसिङ।
कान्छी घिसिङ।
हजुर।
कान्छी घिसिङले उहाँको चाहिँ शक्ति, उहाँको आध्यात्मिक शक्तिप्रति विश्वस्त भएर चाहिँ उहाँले खोज्नु भएको हो।
हो।
कतिको विश्वास लाग्यो उहाँले भेटिसकेपछि? उहाँले भनेको कुरा सत्य कतिको साँचो रहेछ?
उहाँको उहाँको विशेष चाहिँ मेरो घरमा चाहिँ माथि अलि त्यो एउटा अरूले मैले कतिवटा मातालाई हेरायो होइन, उहाँहरूले पूजा गर्नु, अनि उहाँहरूले चाहिँ पूजा गर्नुलाई चाहिँ कोहीले 25,000 कोहीले 1 लाख रुपियाँ माग्यो होइन।
म त पिता हो, पिता हेर्दा माता
हजुर, उहाँ चाहिँ पैसा लिनु भएन?
उहाँले चाहिँ उहाँकै खुसीले मैले खुसीले 3 दिन उहाँले पढ्नुभयो, घरमा जानु भएर है 3 दिन पढ्नुभयो।
मैले पैसा माग्नु
अनि फर्स्ट दिनमा अनि के भने मेरो बेडहरू सबै मैले नयाँ जोडेको थियो, अनि नयाँ जोडेको थियो, मेरो 6 महिना भएको थियो मोबाइल हराएको चाहिँ होइन। अनि मैले चाहिँ कसैलाई पनि दोष लाइन, मेरो मनमै शङ्का भएन। अब सबैको हातमा मोबाइल थियो, त्यो चाहिँ बढी मोबाइल थियो कि मेरो बुढोले विदेशबाट ल्याइदिएको थियो मोबाइल, अनि बढी थियो, मैले टिभीको पछाडि राखेको थियो। अनि 6 महिना भइसकेको थियो। अनि मैले भने अब मैले चलाएको मोबाइल होला, छोरीले अब उहाँको छोरी साथीहरूलाई गिफ्ट दियो होला होइन, यति सानो कुरामा छोरीहरूलाई किन गाली गर्नु होइन भने। अनि छोरीलाई सोधेको मोबाइल खै त भने मलाई थाहा छैन भने छोरीले होइन, मलाई थाहा छैन भने अब गाली गर्छ भनेर होला भनेर मैले छोरीमाथि नै मैले शङ्का गरिराख्यो। विदेशमा गयो छोरी, 2 महिनापछि नि छोड्यो। अनि मैले यसो याद आयो मोबाइलको, अनि खै त मोबाइल भने, अनि मलाई त थाहा छैन भन्यो कि उसले, मलाई थाहा छैन भन्यो।
मोबाइल हराएको चाहिँ थाहा छैन भन्नुभयो छोरीले।
मोबाइल हराएको मलाई थाहा छैन भन्यो। अनि मेरो कोठामा चाहिँ रुमहरू सबै सफा गरेँ मैले, त्यो पुरानो बेड बेचेर नयाँ बेड जोड्यो होइन। मेरो सबै ओछ्याउनेदेखि पुरै मैले नयाँ बेड पुरानो बेचेर मैले त्यो जोडेको। पछि चाहिँ उहाँ चाहिँ फर्स्ट दिनमा मेरो माथि पढ्नुभयो, 10 बजीसम्म पढ्नुभयो। अनि उहाँलाई चाहिँ अब माता हजुर तपाईँ यहीँ सुत्नुहोस् मेरो बेडमा, म बरु भुइँमा सुतौँला भने होइन।
राति त्यहीँ सुत्यो।
माता पनि तपाईँसँग सुत्नुभयो।
मसँग सुतेन, उहाँलाई अलग्गै सुताएँ।
मलाई अलग्गै कोठा दिएछ नि मजाले,
मैले चाहिँ सिरानीदेखि मेरो तन्नादेखि मैले उयो गरेको, मातालाई त्यस्तो गर्नु हुँदैन भनेर पुरै धोएर मैले सिरानी खोलाहरू सुकाएर सबै गरेको।
एकदम रेस्पेक्ट गरेको छु।
अनि त्यसमा चाहिँ अब 6 महिना भइसकेको थियो त्यो मोबाइल हराएको। अब त्यो आयो, अब कसरी आयो त्यो पनि मलाई थाहा छैन।
अनि मैले त्यो कपडाहरू मिलाएँ, कपडाहरू मिलाएँ।
उहाँको सिरानी मुनि भेटाएँ कि मैले एक फर्स्ट दिनमै सुत्नु भएको उहाँ चाहिँ फर्स्ट।
माताजी भनिदिनुहोस्, तपाईँको उहाँको हराएको मोबाइल कसरी आयो?
मलाई के थाहा, म आफैले त मूर्ति भएको थाहा छैन।
अब छ त्यो मोबाइल म देखाइदिन्छु होइन, छ।
तपाईँले मन्त्रले कतै ल्याएको त होइन?
अब म के मन्त्र, म आफै मेरो बा आमाले कसरी जन्माए के म केही थाहा छैन।
अब उहाँलाई मैले फर्स्ट दिनमा ल्याउँदा अगाडि मैले उहाँलाई देखाइदिएन।
अनि म सुतेँ, उठेँ, अनि त्यहाँबाट बिचरा भगतलाई सुन,
त्यसो त्यो मोबाइल चाहिँ माताको मन्त्रले कि आएको अथवा कसैले आएको त
के
अब भगवान्को शक्तिले आइपुग्यो, म केही थाहा छैन।
आफ्नो
अब झाँक्री त्यस्तो झाँक्री धामी र हामी बिरामी भएर कति ल्याइयो घरमा होइन, तर भेटाएन।
पशुपति नाथलाई सोध्नु पर्यो। अनि
उहाँको सिरानी बिहान ठ्याक्क उठ्दाखेरि अनि तिम्रो मोबाइल हो भन्यो।
यो कसको मोबाइल हो, यहाँ मोबाइल रहेछ भनेको बहिनीलाई।
मेरो सिरानी भन्यो मेरो मोबाइल यहीँ छ त माता हजुर भन्यो। मैले अनि होइन भन्यो।
अनि तपाईँको हो भनेको होइन अरे, अनि तपाईँको हो अरे, मेरो त होइन भने।
आफ्नै मोबाइल मैले चिनेन होइन। अनि भाडामा बस्नेलाई सबैलाई देखाउँदै देखाउँदै हुने, अनि तिमीहरूको मोबाइल हो त यो भनेर भने हिजो मोबाइल तिमीहरूको कसैको मोबाइल छुट्यो कि भनेर भन्यो, बच्चाहरूले लिएर कसैले यहाँ राख्यो कि भन्यो, अँ छैन भन्यो, देखाएँ।
अनि सबैलाई सोधेँ, म त लामा हो।
अनि लास्टमा त अनि त्यहाँबाट यस्तो पल्टाएर हेरेको त मेरै रहेछ कि त्यो मोबाइल त मेरो।
अनि मैले भने चार्ज गरेर हेर न बहिनी भनेको भए
अनि त्यसो रहेछ। अनि त्यस्तो गर्दा चाहिँ मलाई कस्तो भने अब झाँक्री धामिझाक्री त कति ल्याइ ल्यायो, ठ्याक्कै उहाँ त्यही राति आउनुभयो, त्यही राति मोबाइल भेटायो
छक्क पऱ्यो यो बहिनी।
त्यसो भए ज्वाला चन्दी माताप्रति चाहिँ यहाँको विश्वास चाहिँ भयो।
कि। अनि उहाँले हिजो पनि उहाँले मैले हिजो पूजा गर्नु लगेँ लक्ष्मी पूजा होइन।
अनि मोबाइल पनि देखाउनु न खोइ।
अब उहाँलाई चाहिँ मैले नयाँ लुगा लगाएर नुहाइ धुवाइ गरेर मैले दिएको।
यो पनि उहाँले नै दिएको, यो सबै उहाँले नै दिएको मेरो भगतले। अब भोलि पर्सि मलाई पलङहरू दिँदैछ, उसको घरमा लक्ष्मी बस्छ भने ए सबै बस्ने भगतहरू सबै उहाँको घरमा राम्रो मान्छेहरू छ।
बस्नु न। अन्त त्यसो अनि त्यहाँदेखि चाहिँ के भयो भने उहाँलाई हिजो मैले पूजा नि गर्नु लाग्यो, उहाँ उहीँ सुत्नुभयो। अनि त्यसपछि माथि चाहिँ मैले जुनै कति ठाउँ हेराएँ हेराएँ, मैले हेराएको गन्यो भने मलाई साथ नि लाग्दैन, किनभने एउटा कति विश्वास भन्दो रहेछ, कसले के भन्दो रहेछ भनेर मैले झाँक्री धामी भनेको मैले 20वटासम्म म स्वयम्भूसम्म गएँ होला।
रातभरि पाठ गर्यो शिवस्तोत्रहरू सबै। मैले त 3 गोटा धुप 155 पैसा माग्छ त्यति हो।
मैले तपाईँहरूलाई यो झाँक्रीमा गयो भनेर पाथिभरा माता पनि गयो, सबैमा गयो, तपाईँकोमा मान्छेले उजालेर लगाइदिएको त्यहाँनिर एउटा कालो भूत छ भन्छ, मैले सपनामा पनि ठ्याक्कै देख्छ है। अनि अब कोहीले 1 लाख रुपियाँ माग्छ, कोहीले 25,000 रुपियाँ माग्छ, कोहीले 15,000 उपचारको लागि हामी गएर त्यहाँ उपचार गरिदिन्छु, त्यो निकालेर पठाइदिन्छु भन्छ होइन।
उपचारको लागि
अनि त्यसो भन्छ। अनि म त्यत्तिकै चुप लाएर यत्रो यत्रो पैसा माग्छ, अब चुप लागेर बस्यो। अनि उहाँ फर्स्ट दिनमा पशुपतिमा भेट्यो। अनि मैले घरमै लगेर अब
तपाईँले त्यो ज्वाला चन्दी माताको नम्बर चाहिँ कहाँबाट, अघि मिडियाबाट, कुन मिडियाबाट पार्नुभयो?
मिडियामा खोइ कुन मिडिया हो, म त्यहाँ पनि उहाँ पूजा गर्नु गएको पनि म मिडियामा छु त्यहाँ।
खै डेली अनलाइन के को पानी रोकेको। अब कति मिडियाहरू आउँछ,
अनि छ। अनि मैले अनि उहाँलाई त्यो दिन मैले छोडेन उहाँलाई है।
जलजला टिभी,
मैले पछि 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 गऱ्यो, इन्टरभ्यू दिँदा दिँदा यस्तै बेलुका राति पऱ्यो।
अर्को अनलाइन डेली अनलाइन जलजला पनि छ।
राति परेपछि चाहिँ पशुपतिको रुखको फेदमा पहिला उहाँले गरे रहेछ, म त्यहीँ पुगेँ।
मेरो घर छैन, बस्ने ठाउँ छैन, जग्गा सबै लुटेर खाइदियो, मरेको मान्छे जस्तो बनायो, कसैले कुरा नसुन्ने, अन्याय कहाँबाट पाउने, अनि आसन दियो नि
अन्त त्यहाँबाट उहाँ चाहिँ कहाँ बस्छ, उहाँ चाहिँ कहाँ बस्दो रहेछ भनेर उहाँको ठाउँ पत्ता लगाउनु हिँडेँ मैले। उहाँ कहाँ बस्दो रहेछ भनेर मैले ठाउँ पत्ता लगाउनु खोजेँ होइन, ठाउँ पत्ता लगाउनु खोजेँ। म पनि अब कुन चाहिँ माताहरूले सत्य भन्दो रहेछ, कुन चाहिँले भन्दैन रहेछ भनेर मैले हजारौँ मातासँग मैले सोधेँ बुझेँ होइन, कसले गर्दो रहेछ भनेर गरेँ।
पशुपति जय बासुदेव।
अन्त त्यहाँदेखि उहाँको ठाउँ पत्ता लगाउनुलाई मैले राति राति पिछ्या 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 गरेको गरेकै गरेकै, अनि पिछ्या गरेन।
कोही नबची भगवान् सहारा, देउता सहारा।
अनि उहाँसँग तपाईँ कोठा कहाँ हो भन्दा बौद्धमै हो भने, मेरो घर पनि बौद्धै हो होइन, बौद्ध कहाँतिर भनेर उहाँलाई देखाइदिएन। पछि अरब ब्याङ्क छेउमा रहेछ क्या उहाँको। अनि उहाँको कोठा कोठामा उहाँको कोठा हेरी होरी म रातिसम्म भएर गएको त्यस्तो।
पहिला बौद्ध गेटमा हो नि जन्मस्थल, ओढ्ने ओछ्यान सबै लुटेर लगेको, मेरो कसले पनि कुरा नसुन्ने बनाएर जग्गा त पच्यो पच्यो बोल्दिने मान्छे नभएर अहिले घर बनाइसक्यो।
अनि मैले के भन्यो भने अरूलाई अन्त त्यहाँदेखि मैले सबैलाई भने मैले यति 6 महिनाको मोबाइल पायो माता आउनु भएर भने, उसो भए एयरपोर्टमा हराएको सुन पनि निकालिदेऊ भन्नु नि त भन्यो। त्यस्तो भन्दा मैले अब त्यो सुन भनेको खाएर गु भएर गइसकेको उहाँले कसरी निकाल्नु सक्नुहुन्छ हो कि होइन भन्नु न, यो त यस्तो भन्ने कुरा होइन नि त। गु भएर गएको चिज त हुन्छ त, शक्तिले गु पनि सँगै लिएर आउँछ त, हो कि होइन भन्नु न।
तपाईँलाई चाहिँ कसले चाहिँ त्यसरी प्रश्न चाहिँ गर्यो?
अरू अरूले मैले त भनेँ नि त मोबाइल भेटायो भेटायो भनेर त मैले त सबैलाई भन्दै हिँडेँ नि त।
कोही कोही हुन्छ नि।
माता आउनु भएको थियो एउटा पानी पार्ने माता, मैले खोज्दै खोज्दै गएर चाहिँ मैले यसरी गरेँ।
मेरो बाजे पनि तान्त्रिक हो,
अनि त्यसो भने अब उसो भए त अनि एउटाले पनि भन्यो हो त्यस्तो ल्याउँछ, एउटा माता थियो एउटा सुन हराएको थियो, यति दिनमा यो मुनि सिरानी मुनि आउँछ भनेको आयो, तर कसैले पत्याउँदैन भन्यो कि।
आगोको देउता हो।
अनि मैले भनेको यस्तो यस्तो माताले मेरो सिरानी मुनि भेटायो।
राम्रो चिजलाई कसले पत्याउँछ?
अनि मान्छेलाई भन्यो भने भनौँ कि नभनौँ, पत्याउँदै पत्याउँदैन। अनि मोबाइल छ, अनि
सबैले पत्याउँछ भन्छ र, जसले भात खान्छ त्यसलाई पो पेट अगाउँछ, भातै नखानेलाई पेट कहाँ भयो?
त्यसो साँच्चीकै माताले चाहिँ आकाशबाट के पानी झार्न सक्ने शक्ति छ त?
झार्नुहुन्छ, छ, पक्कै पनि।
पक्कै पनि
अनि उहाँलाई चाहिँ मैले के भने नि एक सरो खाटहरू होइन, उहाँलाई चाहिँ खाने भाँडोहरू मैले एक सरो उहाँको तयारी
सबै दिनु।
दिनु आँट्नु भएको।
तयारी गरेँ।
फेरि अर्को 84 वर्षको बुढो पनि छ, उसलाई मैले हस्पिटल लगेर निःशुल्कमा गरेको, डाक्टरले मेरो कुरा सुन्छ, तिलगङ्गामा वीर हस्पिटलमा सुन्छ, मेरो कुरा सुन्छ, त्यहाँ मैले गएर निःशुल्कमा गरेँ भनिदियो भने यो समाजसेवी हो भनेर गरिदिन्छ।
मैले
पहिला मलाई धेरै गाह्रो थियो त्यो कार्यकर्ताले कुरा नसुनेर, अनि धर्मात्मा बस्यो भने चाहिँ काम गरिदिन्छ, अलि त्यस्तै त्यस्तै स्टाफहरू पनि गरिदिँदैन, अनि पछि लास्टमा गरिदिन्छ।
जस्तो अग्नि ज्वाला चण्डी माताले आकाशबाट पानी पर्न सक्ने जस्तो त्यो बाहेक सुन्नुहोस्, त्यो बाहेक तपाईँले पानी बढी पऱ्यो भने त्यसलाई चाहिँ रोक्न सक्नु चाहिँ हुन्छ कि हुन्न?
त्यो मात्र हो त, दर्शनी पनि हो नि त, देवी हो नि त, मुक्ति देवी। हुन्छ, रोक्छ, बोलाउनु न, के टेन्सन?
रोक्नु पनि हुन्छ। जस्तो अस्तितिर त्यत्रो बाढी पहिरो गयो, मान्छे त्यत्रो बगाएर के रोक्नु भयो?
कस्तो कुरा गरेको, जहिले पाए त्यसले हुन्छ, पाप गरेपछि बगाउनु परेन, हामीलाई कस्तो रुवाउँछ।
तर तपाईँले रोक्यो हुन्थ्यो नि त्यति।
अनि मैले त्यतिकै रोकाउने, तपाईँलाई भोकै लाग्छ न, जबरजस्ती भात खुवाएर हुन्छ पेट भरे?
तर मान्छे यस्तो विपदमा गइरहेछ, मान्छे मरिरहेछ भने यहाँ थाहा थियो नि त, विपद आइरहेछ भन्ने।
अब भनेर के गर्ने, यो देशमा पापी धेरै छ, यहाँ आपद विपद नपरे कहाँ पर्नु?
होइन,
तर तपाईँको आध्यात्मिक शक्ति रोकेपछि धर्म हुन्थ्यो नि त।
अनि ल के धर्म, धर्म र पाप कुनै छोडिदिनँ अहिले। सत्कर्म गर्नु धर्म हुन्छ, असत्कर्म गर्नु पाप लाग्छ। तपाईँको धर्म हुन्छ भनेर चोरलाई पनि छोडिदियो भनेर पुलिस कहाँ गयो भने यो पनि चोर हो कि भनेर छोडिदिँदैन।
माताको कर्म त धर्म गर्ने होइन र?
अनि मेरो त सत्य कर्म हो, सत्य भने नै धर्म हो, धर्म भनेको यथार्थ कर्म।
सत्य कर्म, सत्य भनेको धर्म नि।
अब तपाईँको बाढी गएको ठाउँमा बाढी रोक भने म पुगेकै हुन्न, कहाँ के थाहा कहाँ बाढी आयो, म यहाँ हुन्छु, ओ पर लमजुङमा पानी पर्ला, के अरे पानी पर्ला, मलाई रोक भन्छ, ल मोबाइलमा कन्ट्याक्ट भए त रोकिदिउँला, कन्ट्याक्टै छैन कसरी रोक्ने, मलाई के थाहा कहाँ पानी पर्यो।
उहाँले चाहिँ कन्ट्याक्ट भएको मात्रै रोकिदिँदो रहेछ।
हो, कन्ट्याक्ट हुनु पऱ्यो नि, विदाउट कनेक्सन के पनि हुँदैन नि।
हजुरले कहीँनिर जानुभयो नि तपाईँलाई
ए भनेको मतलब कुनै त्यस्तो आपद विपद आयो भने चाहिँ तपाईँलाई हामीले भन्नु पर्यो,
हो त्यो भगवान् हार माग्नु पऱ्यो नि। ओ एक दिन त्यो के अरे उता खोकनातिर पानी परेन, खडेरी लायो भनेर त्यहाँ जल्पा देवी भन्ने छ, त्यहाँ गाउँले सबै मिलेर पूजा गरेर सारा गरेर पानी परेको परे गरेको छ। अहिले अन्नहरू सप्रे सप्रे छ। अब कहिले कति पऱ्यो भन्छ, अब कसैले पानी चाहिएको हुन्छ, कसैले चाहेको हुन्न, कहिले पानी पारिदियो भन्छ, कहिले सुकाइदियो भन्छ, कहिले हिलो भयो भन्छ, कहिले घाम लगाइदियो भन्छ। अब मान्छे पछि कुरा छ। अब मान्छेले मान्छे जन्माउने र मार्ने मात्र काम गर्छ। किन मार्छ भने आफूले बच्चा जन्माउने, अब बच्चालाई सडकमा पारिदिने, स्वास्नी तिन थुप्रो ल्याउने, अब पैसाको लागि लोग्ने फेर गरेपछि कसरी बाँच्ने? अनि सन्ततिमा चाहिँ तिमी धनी कि म धनी भन्ने कम्पिटिसन, त्यस्तो होइन नि।
तर एक खालको ज्वाला चण्डी माताले पनि तिन चार श्रीमान लोग्ने बनायो भन्ने आरोप पनि आइरहेको छ नि।
ए कसले त्यो देखाउ भन न, देखाउ भन्नु न, आरोप त लगाइहाल्छ नि।
तपाईँको भिडियोमा तपाईँ कमेन्टमा आइरहेको छ,
ए देखाउनु भन्नु न, देखाउनु, त्यो कमेन्ट गर्ने मान्छेलाई देखाउनु भन्नु।
तर त्यो चाहिँ साँचो कि झुटो हो के छ?
अब मलाई देखाउ भन्नु नि, मलाई चाहेर मात्र हुन्छ, मेरो सत्य होइन त्यो, त्यो झुट हो।
त्यसमा कतिको सत्यता छ त्यो हो कि होइन? त्यो झुटो त्यो
सत्य हो भने मेरो अगाडि आऊ, मेरो कन्ट्याक्ट 9851089601। मेरो बुढा हो भने मलाई अंश दिनु पर्यो, होइन भने मैले राम्रो काम गरेर मलाई अगाडि बढ्दा मलाई कति दुःख पाएँ, मेरो जग्गा जमिन गयो, सारा गयो, कसले कुरा नसुन्ने, के म भूत हुनु, म आत्महत्या गर्नु? किनभने यहाँ राम्रो मान्छेलाई टिक्नै दिन्न, यहाँ जे पनि भन्छ। अनि मलाई के भन्छ, बिहा गरिदियो, बिहा गरेर अर्का पैसामा बिहा गर्ने, मेरो पहिले बिहा भएर बालबच्चा भइसकेर म किन बिहा, अहिले मेरो अब नाग्दा हरायो, बुढासँग डिभोर्स गर्छु, अब म नाग्दा कसकोबाट बनाउनु, मलाई कति टेन्सन छ। नयाँ जोड्यो भने समस्या छ, अब बच्चाले बिहा गरेर जान्छ, अब बच्चासँग बस्यो भने बच्चाको कोअर्डिनेट भएको फ्यामिलीहरू मिसअन्डरस्ट्यान्डिङ भयो भने बच्चालाई हेला गर्छ, हेला गरेपछि बच्चाहरूको भार हुनुको लागि म जानु। त्यसैले म I have to live alone like a man, you know.
of course
So त्यसमा आरोप त केटालाई पनि लाउँछ नि, आरोप लाएर हुन्छ, मलाई अंश दिनु पऱ्यो नि, मेरो बुढा हो भने मेरो बुढा देखाऊ, मलाई अंश चाहियो, मलाई हेर्नु पऱ्यो, मैले घरको बाल तिर्नु सकेको छैन, मेरो बिजोग छ, मेरो काम गरिदिनु पऱ्यो। त्यसै तपाईँको बुढी हुन्छ, तपाईँलाई भात तिउन नपकाइकन फल्नाको बुढी हो म भनेर हल्ला गरेर हुन्छ, तपाईँको अगाडि आउनु पऱ्यो नि, मेरो पछाडि कुरा काटेर हुन्छ, मूर्तिको नि कुरा काट्छ। हेर्नुहोस्, मान्छे गलत मान्छेले गलतै हेर्छ, सज्जनले सज्जनै किसिमले हेर्छ, तर आपद विपदमा कसैले सहयोग गर्दैन। तर यिनीहरूलाई पेटेर जितेर खाएर सत्तामा गएर साराले छक्क परेर देवी देवताको देश भनेर म चिनाउन चाहन्छु र समस्त नेपालीलाई आनन्द दिलाउन चाहन्छु। तपाईँहरूको साथ मेरो आँट, तपाईँहरूको हिकमत, मेरो मलाई कृपा तपाईँको हितमा दिएपछि मलाई साथ पाउँछ, मलाई साथ आयो भने शक्ति आउँछ। अनि हामी सबै मिलेर यो देशको भूमिलाई बचाउँ र हामी सबै मिलेर यो देशलाई बचाउँ। यस्तो नकारात्मक सोचहरूलाई हामीले अगाडि नबढाउँ। कसैले कसैलाई बिगार्छु भनेर सोच्यो भने त्यो स्वत आफू पनि बिग्रेर जान्छ, अरूलाई नसाउँछु भन्यो भने स्वत आफै पनि नासेर गएको हुन्छ। त्यसैले अहिले म खुसी छ। मलाई कोही कोहीले सोधिसक्यो, कोही कोहीले के भन्यो भने मलाई युट्युब हेर्ने पनि भ्याउँदैन, म देउताहरूको हेर्छु र मेरो पुरानो पुरानो कनेक्सन मेरो जुन मोबाइल 20-22वटा खत्तम भयो, तपाईँ आउनु होला। मेरो युट्युब पनि बन्द गरेको छ 5000मा, पहिला 8000 थियो। त्यस्तो त्यस्तो जालसाजी गरेर मेरो बौद्धको जग्गा लुटेर खाइदियो
जस्तै यहाँ कसैले मोबाइल हराएको पनि कान्छी मायाले भेटाउनु भयो, त्यो जस्तै अरू कसैको सुन्नुहोस्, कसैको सामान हरायो भने ज्वालाचण्डी मातालाई खबर गर्दा हुन्छ?
छ। कति सामान मैले चाहिँ कतिपयको बताइदिन्छु, कतिको बताउँदैन होइन।
हराउनुहुन्छ तपाईँ?
कारण किनभने झगडा हुन्छ घरैबाट पनि, लोग्नेको स्वास्नीले स्वास्नी लोग्नेले पनि लुकाइदिन्छ भन्ने जस्तो परिवारभित्र पनि लुकाइराखेको हुन्छ होइन।
मैले त उहाँलाई त्यो मोबाइलको लागि लगेको होइन, मैले
त्यो उहाँले त्यो अचानक भगवान्को कृपाले उहाँलाई बस गरेको। अब उहाँले मलाई लुगा दियो, सारा दियो, मलाई चुरा पनि दिएको छ, मेरो घरमा छ होइन, चुरा दिएको छ, घन्टी दिएको छ, अनि मलाई यस्तो डमरू दिएको छ, सबै दिएको छ।
किनभने
अब उहाँले मलाई के दिने? अब मलाई पलङहरू दिने रे। माताजी तपाईँ यहाँ, म यसै छ कि उसै छ कि तपाईँका बस्नु हुन्छ होला, तर म तपाईँका बस्दा केटा मान्छे, उहाँका बस्दाखेरि आइमाई मान्छे, किन आइमाईसँग आरोप लाउनु सक्दैन, तपाईँसँग बस्यो भने आरोप लाउँछ। त्यही भएर मलाई टेन्सन भएको छ यो चोलाले।
तर माताको शक्ति छ, शक्ति के त संसार शक्ति लिएर
शक्तिले भनेर हुन्छ, मान्छे पापी छ, अनि त्यो पापीलाई नाश गर्न जानुपर्छ, अनि त्यसलाई मान्छे भएर नै गर्नुपर्छ।
मन्त्र पढे नाश गर्ने, शक्तिले नाश गर्ने,
आफै नाश हुन्छ नि, तर ढिलो हुन्छ के, ढिलो हुन्छ, बुझ्नु भएन, ढिलो हुन्छ। अहिले त छ्यात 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 देखाउनुपर्छ। अहिले त शक्तिले त बाँच्छ त, नभए केले बाँच्नु त?
तपाईँसँग त शक्ति छ नि,
शक्तिले देखाइराखेको छु त। मेरो जग्गा खानेलाई नै बदनाम भइराखेको छ त। मेरो आमाको 3जना भाग लगाएर सम्पत्ति लिनुपर्नेमा उनीहरूले मात्र सबै लिने। मेरो आमाको सम्पत्ति लिँदाखेरि मुद्दा लिनु पर्यो, मुद्दा लड्नु पर्यो मेरो भाइले। उनीहरूले मुद्दा लड्नु पर्दैन, उनीहरू मामाको छोरा हो, उनीहरूले पुलिसलाई पनि किन्ने, मालपोत पनि किन्ने, पैसा छ भने जे पनि गर्ने। म एउटा चेलीबेटीलाई दिएको जग्गा पनि मैले धितो राख्दै उकास्दै गएर लास्टमा गएर धितो राख्नु भने जाँदा यिनीहरूको नाम। पछि मैले त्यहाँ जाँदाखेरि अरूहरूले आउनुहोस् न तपाईँ कागज ल्याउनु भने कागज लाँदा बाटो उनीहरूको नाममा, मेरो नाममा जग्गा भरे लास्टमा गएर मान्छे लगाएर सबै बर्बाद गरेर बस्नु नि यहाँ, बर्बाद गरेर त्यस्तो गर्ने हो? त्यस्तो होइन नि। मेरो बगर यो बगर जस्तो अर्को पनि छ। ओ पर मैले कतिजनाको श्रीमान श्रीमती मिलाइदिएको छु, कतिजनाको घरमा लडाइँहरू झगडा भएको मिलाइदिएको छु, म रक्षकी पनि हो।
त्यो पनि मिलाउनु।
ए कति मिलाइदिएको छु, कसैको पुलिसले पनि मेरो कुरा सुन्छ त्यो, तर पावर मेरो काम गर्दा चाहिँ पावरमा बस्नेले कुरै सुन्दैन मेरो काममा चाहिँ, किनभने मैले सबलाई जितेर खान्छ भनेर मलाई पत्ता भएको।
त्यसो भन्नुहोस्। अब हामी अन्तिम प्रसङ्गको अन्तिम चरणमा छौँ।
के गर्नु भइराख्यो। मूर्तिलाई पनि त पूजा गरेर सबै फेर्छ नि त, उहाँले तलदेखि माथि सबै जुत्तादेखि सबै गरेको छ। अब पलङहरू पनि दिन्छु माताजी, मिडियाहरू बोलाउनुहोस् भनेको छ। अब मलाई चाहिँदैन भने हुँदैन, मैले दिनुपर्छ भनेर भने। अब तपाईँलाई रिस न, अनि
होइन रेडी गरिसकेको रेडी गरिसकेको। तर उहाँलाई त्यो मैले मोबाइलको लागि चाहिँ मैले नसोचेको, मैले त्यो सोचेको थिएन।
तपाईँलाई रिस गर्ने मोबाइल पनि
मेरो मोबाइल हरायो, कसले लग्यो कसले लग्यो भनेर म अब सानोतिनो सामान हराउँदा एउटालाई भन्यो भने अर्कोको मुटु दुख्छ, एउटालाई भन्यो भने एउटाको मुटु दुख्छ, हो कि होइन भन्नु, लाने एउटा हुन्छ, हो कि होइन भन्नु न।
भक्तजनले
अनि त्यही भएर मलाई
कान्छीमाया तामाङले चाहिँ अब माता ज्वाला मातालाई उपहार स्वरूप भनौँ पलङहरू दिँदै हुनुहुन्छ।
हजुर दिने
यो चाहिँ तपाईँले उहाँ चाहिँ बिचरा बस्ने ठाउँ पनि छैन, उहाँ भनेर दिनुभएको कि अथवा उहाँको आध्यात्मिक शक्ति देखेर दिनुभएको कि के कारण दिनुभएको भन्नु
होइन उहाँलाई बस्ने ठाउँ उहाँको उहाँ तल पढाउँछ होइन, मैले गिफ्ट दिएको, गिफ्ट दिएको उहाँलाई।
म त अहिले सम्पन्न भएछु। मेरो सबै लुटेर लगेको कोठाको सामान, ग्यासको सिलिन्डर भर्नु लग्यो, ग्यासको सिलिन्डरै नदिने, माइक बनाउनु लग्यो, भोलि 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 भने पसलै उठेर जाने, अनि कति धाउँदा हैरान। अनि मेरो जग्गा जान आँट्यो मान्छे खोज्यो गुन्डाहरूको पासमा, कसरी भने भरे काम गर्नु सक्ने जति सबै गुन्डा, भरे त लास्टमा के भने त्यो त गुन्डाको पछि मात्र लाग्छ भनेर, किन भने यस्तो भनेर भनेको एक्लै छ यार, त्यो त एक्लै छ यार भन्ने। अर्कोले चाहिँ के भने त्यो त आइमे मान्छे, त्यो त धेरै बोल्नु लाउनुपर्छ, त्यसको कुरै सुन्दैन, सम्पत्ति पसाउनुपर्छ यार भन्छ। हामीलाई मात्र होइन छ, लोग्ने मान्छेलाई पनि पत्रो, केटा मान्छेले पनि मलाई भनेको छ, मलाई हामीलाई पनि यस्तो भएछ भने।
त्यो पनि बताइदिनु। ल माताज्यू, धेरै धेरै यहाँलाई धन्यवाद। हाम्रो सुन्नुहोस्,
अनि तपाईँहरू पनि बस्नु होला यस्तोबाट, यस्तो छलकपटबाट बच्नु होला। सबै राम्रो होस्, सुख होस्, शान्ति होस्। मेरो जग्गा त्यो सिद्धार्थ हलको छेउमा जबरजस्ती गरेर घर बनाइसक्यो 3 चार, तर मेरो लागि बोल्ने छैन। अख्तियारमा निवेदन दियो, चारामा दियो, त्यसैको सन्तान बन्यो। तिनीहरूलाई ठिक पार्नु, सन्तानले सन्तानलाई दुःख दिन्छ भनेर मानव जाति सबै सन्तान हो। तपाईँ मैले भने पनि तपाईँ रिस उठ्नुहुन्छ भाइ, ओ दाई, अङ्कल अनि नाता लाउनुपर्छ। तपाईँले पनि मलाई दिदी, बहिनी, आमा के भनेर नाता लाउनुपर्छ। ओइ भने त कुकुर हुनु पर्यो, नर हुँदैन होइन?
एकछिन चुप अब यस्तो हुन्छ नि, शक्ति भनेको माता भएर कामेर मात्रै आउँदैन होइन। उहाँले शक्ति एउटा न एउटा देखाइसकेपछि त उहाँको शक्ति रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले प्रमाणित गर्नुपर्छ। किनभने माता भएर चाहिँ शक्ति कामेर मात्रै आउने होइन।
हो त, कामदैमा कहाँ हुन्छ? राम्रो रातो लुगा लाएर स्टाइल गरेर
काम्दामा एकछिन तपाईँ एकछिन शक्ति छ छैन भन्दामा माता के भन्छ, माताले माताको लुगा लाउँदैमा नजानेको मातालाई पनि जानेको हो भन्नुहुन्छ तपाईँहरूले, त्यो होइन नि त। उहाँले जुन लुगा लाए पनि उहाँको शक्ति चिन्नु सक्नु पर्यो यो कुरालाई चाहिँ होइन।
म राजाका त त्यतिकै जान्छु।
उहाँले एउटा शक्ति देखाउनु भइसकेपछि त, तर तपाईँहरूले प्रमाणित देखाउनु भएपछि त उहाँको शक्ति हो, तर कामेर मात्रै शक्ति आउँछ भन्ने त्यो हुँदैन। उहाँको शक्ति चाहिँ अब नकामी पनि त्यत्तिकै शक्ति आइन्छ।
म मूर्तिको रूपै हो। बिना पुजारीको मूर्तिलाई कसले सजाउँछ? पुजारी चाहियो नि त। बिना घरको मूर्तिलाई कसले मान्छ? मूर्तिलाई त घर बनाएको हो, यो शक्तिशाली रहेछ भनेर भन्छ। घर बनाउनु फेरि त्यहाँ सजाउनु पर्छ। म के अरे पुजारी चाहियो नि, पुजारीको घर मूर्ति हो, मूर्तिको घर पुजारी हो नि त होइन? अनि मेरो त्यस्तै गरेर प्रत्येक घर भनेको शरीर होइन, मेरो आत्मा मेरो देउता, यो शक्ति मेरो सहारा, दर्शनी मेरो बुद्ध, तर माईको चोला अनि माता भन्छ। कसरी प्रदर्शन गरेपछि सारा छक्क पर्छ। मैले डाक्टर नसकेको, धामिझाक्री नसकेको, काल नआएको, आन्डाभुँडी नगएको, बिना रोगको मान्छेलाई मैले उठाएको छु। आएर देशलाई नै शहीदको रूपमा उठाइराखेको छ। तर म देशलाई शहीद हुन दिन्न, म देशलाई उठाउँछु, मेरो देशलाई उठाउँछु। धर्मात्माहरू बाँच्नुपर्छ, मिलेर दाजुभाइ जिउनुपर्छ, दिदीबहिनीलाई आधार गर्नुपर्छ, माया दया करुणा सबैले राख्नुपर्छ। मलाई पनि साथ दिनु है। म त अर्काले जग्गा दिँदा पनि लिँदैन, तर मेरो कति काम बिग्रेको छ, तपाईँहरूले सपोर्ट गर्नुहोला। मेरो असल मित्रहरूले फोन गर्छ, मलाई के भन्छ, माताजी तपाईँ कोही सहारा लिऊ, भोलि मेरो सुन्नु न, सहारा भनेको चिज सबैमा आखिरमा हामी मरेर जाँदो रहेछ।
हस् माताजी, धेरै धेरै धन्यवाद।
तपाईँ चाहे बुढाबुढी मिलोस् चाहे नमिलोस्, एक दिन छोड्नै पर्छ, जस्तो मिले पनि छोड्नुपर्छ। त्यही भएर एक्लो जीवन परमात्माको संसार, परमात्माको जीवन सत्यताको दर्शनी। जति पनि शुभचिन्तक नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देशको राजाको अर्थ के हो भने धर्म संस्कार र प्रकृतिको शक्तिको रूपमा श्रीपेच हुन्छ। श्रीपेचको रूपमा राजालाई मानिन्छ। राजालाई मानेपछि धर्म संस्कार अमर हुन्छ। धर्म संस्कार अमर भएपछि देश अमर हुन्छ। देश अमर भएपछि जनतालाई बाँच्ने आधार हुन्छ, जनता अमर हुन्छ, अनि मात्र हामी सबै जीवित रहन सकिन्छ। त्यसैले मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नाम हो ज्वालादेवी चण्डी माता। पहिला मलाई समाजसेवी मात्र भन्थ्यो। म महिला संस्कृति विकास नागरिक समाजको अध्यक्ष हुँ र म आर्य समाजको पनि अध्यक्ष हुँ। र त्यति मात्र नभइकन म परोपकार सामुदायिक स्वास्थ्य सेवा परिषदमा पनि म अध्यक्ष, म चाहिँ के अरे त्यहाँको केन्द्रीय सदस्य हुँ। मैले चाहिँ अनाथ बच्चालाई आश्रममा राख्ने, यो वृद्ध वृद्धिहरू छ भने हेला भएछन् तिनीहरूको लागि अस्पतालमा गएर बोलिदिने, कहीँ गएर न्याय दिलाइदिने, यस्तोहरू कामहरू गर्छ। तपाईँहरू त्यस्तो पऱ्यो भने सम्झिनु होला, म तपाईँहरूको साथमा छु। म मेरो नम्बर पनि नोट गर्नुहोला। तपाईँहरूलाई म सदाचार मैले सकेको सेवा गरौँ। मेरो शरीरमा प्राण रहन्जेल मेरो व्यवस्था नाजुक भए पनि म तपाईँहरूको रक्षा गर्छु र तपाईँहरूको कृपाले नै मेरो व्यवस्था हुँदै जान्छ। मैले अहिले के अरे मेरो भगतहरू धेरै रुयो, रुँदाखेरि मैले 155 मैले भेटी स्वरूप लिन्छु। अहिले मलाई हिँड्नु डुल्नु पुग्छ। अब मलाई बास चाहिँ मलाई अलिकति दुःख छ, किन मेरो नभएको होइन छ, तर त्यो पनि लुटेर खाइदिए नारी भनेर। र तपाईँहरूको पनि त्यस्तो होला, भोलि उसकै सन्तानले खायो भनेर भन्ला, कानुनले सहारा नदेला, तर कानुनले पनि त्यस्तो बेवास्ता नगर्नुहोला। कानुनको लागि को आफ्नो को पराई सबै बराबर हो। त्यसैले कानुन प्रशासनले पनि यथार्थ कुरालाई जोड दिनुपर्छ। जस्तो गुन्डा डकैती भए पनि त्यसलाई कारवाही गरेर छाड्नुपर्छ। सत्य सनातन वैदिक हिन्दू राष्ट्र भनेर अमर राख्नुपर्छ। यो देश धार्मिक देश हो भनेर। त्यस्तै गरेर मेरो आपत परेको डाक्टर नसा बिरामी, धामिझाक्री नसा, काल नआएको, आन्डा बुढी नको, बिना रोगको मान्छेलाई मैले नारी छोएर उठाउने छ, तर तपाईँको कुहिसकेको सडिसकेको चाहिँ मैले हेर्दैन। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसको लागि डाक्टरहरूका लानु पऱ्यो भने म तपाईँहरूको लागि साथ दिउँला। तपाईँहरूको लागि मैले जीवन जिइराखेको।
छु। तपाईँहरूको लागि यो ज्यान सुम्पिराखेको छु। म मेरो जीवनै तपाईँको लागि हो, तपाईँहरू पनि मेरो लागि हो। हामी मिलेर बाँच्नुपर्छ। तपाईँलाई पर्दा म, मलाई पर्दा तपाईँ, त्यसैले हामी सबै समाजसेवी भएर बाँचौँ, एक आपसमा सहयोग भएर बाँचौँ भनेर म हार्दिक तपाईँलाई आमन्त्रण गर्दछु र साथै विनम्र अनुरोध पनि गर्दै र मैले साथै तपाईँहरूको पैसा फसेको छ, विदेश पठाइदिन्छु भनेर मेन पावरहरूले भन्ने बेलामा काम गर्दैन, तिर्नु सक्छ भने त्यो पनि उठाइदिन्छु। मैले दमौलीमा पनि पैसा उठाइदिएको छु, 7.5 लाख पैसा उठाइदिएको छु। तर मलाई 50,000 दिन्छु भन्यो, मलाई त पहिला त मेरै पैसाले हिँडाएपछि त मलाई दिएन, कठाल समाएर टाङटुङ गरेपछि मलाई प्रहरी प्रशासनले पनि मलाई साथ दिए। त्यहाँबाट गएर मैले त्यो पैसा मैले पाएँ, ताकि मैले अरूलाई ऋण पनि तिरेँ, मैले पनि खाएँ, कोठा भाडा तिरेँ। हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले एक आपसमा मिलेर बाँच्नुपर्छ। तपाईँलाई त्यस्तो पऱ्यो भने सम्झिनु होला, मेरो नाम हो ज्वाला देवी चण्डी माता, समाजसेवी नेत्री, दुखी हो। धन्यवाद। 9851089601, 9818205247। मलाई कन्ट्याक्टद्वारा आउनु होला, किन मेरो अहिले बास छैन। नमस्कार।